दियो बाल्दा यसको दिशा पनि अति महत्त्वपूर्ण मान्ने गरिन्छ। विभिन्न धार्मिक मान्यता र शास्त्रहरू अनुसार दियो कता फर्काएर बाल्ने भन्ने कुरामा पनि केही नियमहरू रहेको पाइन्छ। नमस्कार, म ज्योतिष प्रकाश पौडेल। तपाईँ अहिले हेर्दै सुन्दै हुनुहुन्छ संस्कार सागर टिभी। आज हामी दियो बाल्दाखेरि ध्यान दिनुपर्ने कुरा र दियो कता फर्काएर बाल्ने भन्ने विषयमा तपाईँलाई जानकारी दिनेछौँ। सर्वप्रथम कुन दिशातिर कस्तो ऊर्जा प्राप्ति हुन्छ, त्यतातिर दियो बाल्दा कस्तो फल मिल्न सक्छ भन्ने कुरामा हामीले तपाईँसँग चर्चा गर्नेछौँ र अन्तिममा भने हामी कसरी तपाईँले कुन दिशामा दियो फर्काएर बाल्दा के फल मिल्छ भन्ने कुराको विशेष निष्कर्ष तपाईँलाई दिनेछौँ। सबैभन्दा पहिला केही चर्चामा रहेका प्रमुख भनाइहरू र शास्त्रमा रहेका केही कुराहरूलाई अमल गरौँ। यदि तपाईँ पूर्व दिशातिर फर्काएर दियो बाल्नुहुन्छ भने अत्यन्त शुभ मानिन्छ। पूर्व दिशालाई शुभ र सकारात्मक ऊर्जा दिने दिशा पनि मानिन्छ। सूर्य उदाउने दिशा भएकाले पूर्व दिशा प्रकाश र ज्ञानको प्रतीक पनि हो। अब कुरा गरौँ उत्तर दिशा। यदि तपाईँ उत्तर दिशातिरको बारेमा सोच्दै हुनुहुन्छ भने उत्तर दिशालाई पनि शुभ मानिन्छ। यो दिशा धन, समृद्धि र शान्तिको प्रदायक हो। भगवान विष्णु को दिशा पनि उत्तर दिशा भनेर मान्ने गरिन्छ। त्यसैले दियो उत्तरतर्फ फर्काएर बाल्नुपर्छ भन्ने केही मान्यताहरू पनि रहेका छन्। तपाईँले यसलाई सामान्य रूपमा लिन सक्नुहुन्छ। यदि तपाईँ दियो दक्षिण दिशातर्फ फर्काएर बाल्दै हुनुहुन्छ भने यो भने अत्यन्त अशुभ मानिन्छ। दक्षिण दिशातर्फ यमराजको दिशा भएको हुनाले, यमराजको वास भएको हुनाले त्यतातिर फर्किएर दियो बाल्नु नहुने, कुनै पनि ग्रन्थहरू पाठ गर्दा त्यतातिर फर्किन नहुने, पूजा गर्दा पनि फर्किन नहुने भन्ने कुराहरू बताएको छ, जसले मृत्यु र नकारात्मकताको प्रतीक पनि मानिएको हो। त्यसैले दक्षिणतिर भने फर्किनु भएन। पश्चिम दिशामा दियो बाल्दा मिश्रित फल प्राप्त हुन्छ भन्ने कुरा पनि कहीँ कतै भेटिन्छ। यो दिशा सूर्य अस्ताउने दिशा भएकोले यसलाई पूर्णतः शुभ मानिँदैन, तर केही मान्यताहरूमा पनि यो ठिकठाक रहेको दिशा भनेर मानिन्छ। तर पनि पश्चिम अथवा दक्षिणतिर दियो फर्काएर बाल्नु भने सर्वदा अनुचित नै मानिएको छ। यसरी हिन्दू धर्ममा दियो बाल्दा पूर्व र उत्तर दिशातर्फ फर्काएर बाल्नुपर्छ भन्ने मान्यता छ। यद्यपि यसमा पनि केही फरक निष्कर्षहरू रहन सक्छ। अब कुरा गरौँ, तपाईँले गुरुहरूले भनेको सुन्नुभयो होला, दियो जहिले पनि पूर्वतिर फर्काएर बाल्नुपर्छ, पूर्वतिर फर्काएर पूजा गर्नुपर्छ भन्ने विषयमा। तर भने भागवतले यसमा केही फरक निर्णय दिएको छ। तपाईँ कुनै पनि मूर्ति अथवा कुनै पनि धार्मिक कुराहरू भनौँ, मूर्ति प्रतिमाको पछाडि बस्नुहुन्छ भने कुनै पनि मूर्तिको प्रतिमाको पछाडि भने अधर्मको वास हुन्छ र अधर्म रहेतिर, अज्ञान रहेतिर हामी बस्नु हुँदैन भन्ने कुराहरू गुरुजनहरूले बताउँदै आउनुभएको छ। त्यसैले गर्दा दियो यदि तपाईँ पूर्वतिर फर्काएर बाल्नुहुन्छ, आफू पनि पूर्व फर्किनु भएको छ भने दियो पूर्वतिर फर्किँदा तपाईँ दियोको पछाडि पर्नुभयो, अब तपाईँ अधर्मतिर हुनुहुन्छ भन्ने कुरा यसले अर्थ लगाउन सक्छ। त्यसैले दियो बाल्दाखेरि पूर्वतर्फ फर्काएर बाल्नु अत्यन्त शुभ भए तापनि पूजा गर्दाखेरि भने दियो जहिले पनि आफूतिर फर्काएर राख्नुपर्ने हुन्छ। कर्मसाक्षी दीप नारायण भगवानलाई आफूतिर फर्काएर पूजा आराधना गर्ने र आफू गइसकेपछि अथवा आफू जाने बेलामा त्यसलाई उत्तरतर्फ फर्काएर राख्ने गर्न पनि सक्नुहुन्छ। तपाईँ दियो मात्रै बाल्नुहुन्छ भने त्यसलाई पूर्वतर्फ फर्काएर बाल्नुहोस्। यदि तपाईँ त्यसको पूजा आराधना पनि नित्य रूपमा गरिरहनु भएको छ, मन्त्रहरूले दीप कर्मसाक्षीले दीप नारायणाय नमः, पत्रम समर्पयामि, पुष्पम फल पुष्पम समर्पयामि लगायत लगायत कुराहरूले तपाईँ पूजा गर्दै हुनुहुन्छ भने दियोलाई सम्भवतः आफूतिर फर्काएर पूजा गर्नु भनेको अत्यन्त शुभ हो। र तपाईँ दियो बाल्दै मात्रै हुनुहुन्छ भने पूर्वतिर फर्काएर दियो बाल्नुपर्छ। कुन देवतालाई कति सुते बत्ती बाल्ने भन्ने विषयमा भने हामीले पहिले नै चर्चा गरिसकेका छौँ। उक्त श्रृङ्खलालाई पनि तपाईँले एकपटक अवश्य हेर्नुहोला, जसले तपाईँलाई दियो सम्बन्धी केही अन्यलता छ भने त्यसलाई नष्ट गर्नेछ, अर्थात् केही तपाईँलाई सकारात्मक ज्ञान प्रदान गर्नेछ। यदि तपाईँ अझै पनि अन्यलमा हुनुहुन्छ भने तपाईँले हामीलाई कमेन्ट सेसनमा कमेन्ट गरेर थप जानकारी दिनुहोला। हामीले सक्दो प्रयत्न गर्नेछौँ तपाईँको प्रश्नको उत्तर दिने। तपाईँको दिन शुभ र मङ्गलमय रहोस् भन्ने म कामना गर्दछु।